लोभले मासियो, लोभका बासमा बागमती नासियो। लोभमा पापमा दुष्टता गाँसियो, आज त्यो लोभमै जिन्दगी भासियो। वारीका मिच्दछन्, पारीका किच्दछन्, बागमतीलाई झन् झन् बढी थिच्दछन्। आफ्नो पारी जमिन पापीले घिच्दछन्, आफू आफू सबै आफूमै जित्दछन्। फोहोरा मैला भो बागमतीको जल, लौ गरौँ बागमती आज नै निर्मला। देशका बन्धु हो लौ उठाउँ लौ उठाउँ, स्वच्छता गर्न लौ बागमतीमा जुटौँ।
राष्ट्रिय खेलकुद परिषदका नेतृत्वकर्ता जो नेतृत्व गरेर आउनुभएको छ, म अगाडि स्टेजमा निम्त्याउँछु। आदरणीय सदस्य सचिवज्यू हुनुहुन्छ भने उहाँलाई म अगाडि निम्त्याउँछु। अब हामी पारीबाट ठुलो समूह आउँदैछ, यसैले थोरै समय हामी उहाँहरूलाई पर्खँदैछौँ। यो पानी बर्सातले र अलिकति आज अन्य प्राविधिक कारणले सहभागी स्वयंसेवीहरूको आगमनमा केही ढिलाइ भएकोले हामी समय सीमाबाट अलिकति तलमाथि हुँदै अगाडि बढ्नेछौँ। यसै गरी पूर्व सांसद सङ्घ, पूर्व मन्त्री मञ्च र आइपुग्नु भएको छ, उहाँलाई पनि हामी अगाडि। हाम्रा पाइलाहरू पदयात्राका लागि हतारिएका छन्। अब हामी राष्ट्रगान गाउनेछौँ। राष्ट्रगानका लागि राष्ट्रिय भावनाले ओतप्रोत भएर तयार भइदिन म सबैमा हार्दिक अनुरोध गर्दछु। अब हामी यसै गरी महिला वातावरण समूह कमसेकम लिन पाऊँ, हामी यहाँहरूले कृपया हामीलाई सूचित गर्नुहोला। Lumbini Finance and Leasing Company लिमिटेडको टिम आएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। Synergy finance. जय बागमती, जय विष्णुमती, जय रुद्रमती, जय पशुपति, जय बागमती। अब हामी केही बेरको सानो
आभार व्यक्त गर्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु, शब्दबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। उहाँहरूको सम्मानमा एकपटक जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्छु। यो सफाई अभियान हाम्रो स्वाभिमानको अभियान पनि हो। हामी गर्न सक्छौँ, हामी गर्छौँ, हाम्रो काम हामी आफै गर्छौँ भन्ने अभियान पनि हो। सुरुका दिनमा हामी सफाई अभियान सुरु गर्दा तत्कालीन मन्त्री परिषदका सम्मान्य अध्यक्षज्यूले शुभारम्भ गर्नुभएको थियो। आज 200 हप्तामा पनि उहाँलाई हामीले यहाँ साथ पाएका छौँ। हामी धेरै चुनौतीहरू पार गरेर यहाँसम्म आइपुगेका हौँ। म तपाईँहरूलाई धेरै कुरा भन्न त चाहन्न, तर नेपालमा एउटा मात्रै आशाको सञ्चार गराउन सफल यो स्वयंसेवी अभियान हो। यो कुनै दलसँग आबद्ध छैन, यो दलीय आग्रहबाट माथि छ, जातीय क्षेत्रीय अरू कुनै आग्रहबाट यो माथि छ। र यो अभियानको नाउँमा कसैले चन्दा पैसा उठाउन पाउँदैन, कसैले दलको प्रचार गर्न पाउँदैन। यो अभियान बागमतीमा मात्रै छैन, बागमती नाम मात्र हो, 25 जिल्लामा यो अभियान पुगेको छ। यसमा झन्डै 1500 जति सङ्घ संस्थाहरूको सहभागिता भएको छ। 5,20,000 जति मान्छेहरू यो अभियानमा आजसम्म आफ्नो हातहरू बटाइसक्नु भएको छ। 7,200 मेट्रिक टन फोहोर हामीले यहाँबाट उठाउन सकेका छौँ। झन्डै 2 दर्जन जति बागमतीका किनारमा सुन्दर बगैँचाहरू सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले निर्माण गर्नुभएको छ।
यो अभियानले को बलमा काठमाडौँ उपत्यकाका सबै नदीनालाहरूमा का किनारमा ढल बिछ्याउने काम चाहिँ सरकारले योजनाको रूपमा अगाडि बढाएको छ। धेरै मान्छेहरूको योगदानबाट यहाँ आइरहेको यो अभियानलाई अब आगामी दिनमा समुदायको सहभागितामा, समुदायको संलग्नतामा राष्ट्रव्यापी रूपमा हामी लैजानु पर्छ। तपाईँ हामी सबैको यो कर्तव्य हो। तपाईँ हामी एउटा सचेत नागरिकको कर्तव्य हो यो। यो कर्तव्य पालना गर्न आफूले पनि अग्रसर हौँ, अरूलाई पनि उत्प्रेरित गरौँ। आफू जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यहीँबाट सम्पदाहरूको संरक्षण गरौँ। सरसफाइबाट सभ्यताको परिचय दिउँ। बागमती नदी हाम्रो सभ्यताको स्रोत पनि हो। बागमती नदी हाम्रो जीवनधारा पनि हो, हाम्रो पवित्र तीर्थस्थल पनि हो। यो जल हामी सेचन र आचमन गर्दै आएका हौँ। हाम्रा अग्रजहरूले हामी जीवन पर्यन्त बागमती नदीको अथवा नदी नालाहरूको सँग जोडिएका छौँ। हामी त्यहाँबाट अलग हुन सक्दैनौँ। त्यसकारण यसको स्वच्छता र पवित्रता कायम राख्नु तपाईँ हाम्रो सबैको कर्तव्य हो।